स्टुडेन्ट्स, आज हामी स्क्वायर बेस पिरामिडको बारेमा पढ्दैछौँ। पिरामिड भनेको जसको पोलिगन बेस हुन्छ अनि ट्रायङ्गुलर फेसहरू हुन्छ र ती ट्रायङ्गुलर फेसहरू एउटा पोइन्टमा मिट गरेको हुन्छ, त्यसलाई हामी पोलिगन भन्छौँ। हामीले यहाँ सबै यो पिरामिड भन्छौँ, सबै पिरामिडमा हामीले पढ्दैनौँ। हामीले पढ्ने भनेको स्क्वायर बेस पिरामिड मात्रै हो है। हाम्रो यो सिलेबसमा भएको स्क्वायर बेस पिरामिड छ। स्क्वायर बेस पिरामिडको नामबाटै क्लियर छ, बेसमा के होला? स्क्वायर होला। बेसमा के हुने भयो? स्क्वायर हुने भयो। अनि यसको यो चारवटा फेस हुने भयो, 1, यताको 2, 3, 4। हामी 4 फेस देखिरहेको छौँ, यता फोरवटा फेस हुने भयो। जस्तो कि एउटा यो स्क्वायर बेस यो पिरामिड छ, हामी यस फिगरलाई यसरी पनि हेर्न सक्छौँ। यो स्क्वायर बेस छ, यसको फोरवटा फेसहरू होला। एउटा फेस यो हुने भयो, एउटा फेस यता हुने भयो, एउटा फेस यो हुने भयो, एउटा यो, अनि एउटा यसको बेस भइहाल्यो। टोटल 5 फेस हुने भयो, जसमध्ये 3वटा ट्रायङ्गुलर फेसहरू भए, 3 triangular faces are there and 1 square base. अब यसमा यी सबै यिनीहरूलाई फोल्ड गर्दाखेरि है, हामीले यिनीहरूलाई मिलाएर यता ल्याउँदाखेरि सबै एउटा पोइन्टमा मिट हुन आउँछ। यो सबैलाई ल्याउने भने एउटै पोइन्टमा मिट हुन्छ। यो मिट सबै एउटै पोइन्टमा भेटिँदाखेरि यिनीहरूको यो भर्टेक्स सबैको यो कमन यो भर्टेक्स एउटै कमन पोइन्टमा भेट्दा त्यो भर्टेक्स यस्तो बन्न जान्छ, जसलाई हामी ओ भनेर देखाएको छु फिगरमा, र एउटा यो क्लोज फिगर बन्छ। त्यो क्लोज फिगरलाई हामी स्क्वायर बेस पिरामिड भन्ने भयो। अब यसमा हामी यो जुन छ यो पोइन्टलाई हामी भर्टेक्स भन्छौँ। यो भर्टेक्स भयो, भर्टेक्स। अनि यो चाहिँ स्लेन्ट हाइट भयो, जो यताबाट यहाँमा हामी जुन लेन्थ देखिरहेको छौँ यो ओदेखि क्यूसम्मको हाइटलाई स्लेन्ट हाइट भन्ने भयो, यो स्लेन्ट हाइट भयो। अनि यतातिरको यो चाहिँ हाम्रो हाइट भयो, एक्चुअल हाइट भयो, एक्चुअल हाइट अफ पिरामिड भयो। अनि त्यसपछि हाम्रो यो base, length of base भयो, यो बेस हाम्रो जुन यो देखिरहेको छौँ एबिसिडी, यो एबिसिडी एउटा स्क्वायर, यो भनेको बेस भयो, जुन त्यो फिगरमा एबिसिडी भनेर छ, यो भनेको बेस भयो। अनि यो भनेको यिनीहरू फेस भयो। यसमा यो जुन ट्रायङ्गुलर फेसहरू छ, एउटा यता होला, एउटा ऊ साइड त्यो साइडमा होला, एउटा यो साइडमा होला र एउटा यता होला। यी चारवटा चाहिँ के हुने भयो, यसको ट्रायङ्गुलर फेसहरू हुने भयो। यो चाहिँ हाम्रो स्लेन्ट हाइट, स्लेन्ट हाइट। अब यो स्लेन्ट हाइट हामीलाई ट्रायङ्गुलर फेसको एरिया फाइन्ड आउट गर्दाखेरि स्लेन्ट हाइटको आवश्यकता पर्ने भयो। यो स्लेन्ट हाइट हामीलाई किन चाहिने भयो भने यो ट्रायङ्गुलर फेसहरू छ, स्लेन्ट हाइट भनेको यो फिगरमा देखाउँदाखेरि यो स्लेन्ट हाइट हुने भयो। यो यहाँदेखि यो भर्टेक्ससम्म, यहाँदेखि यो भर्टेक्स र यो बेससम्मको लेन्थलाई हामी के भन्ने भयो, स्लेन्ट हाइट भन्ने भयो। पर्पेन्डिकुलर लेन्थलाई हामी स्लेन्ट हाइट भन्ने भयो। यसलाई एलले डिनोट गरिन्छ है, यो एक्चुअल हाइटलाई एसले डिनोट गरिन्छ, बेसलाई एले डिनोट गरिन्छ, किनकि स्क्वायरको साइडहरूलाई एले डिनोट गरिन्छ, तपाईँहरूलाई थाहा छ। नभए जो लेटर हो त्यसले डिनोट गर्दा पनि हामीले बुझ्नु पर्यो। यो ए भयो। अब यसमा यति कुराहरू छ, तिनवटा हामीले थाहा पाउनुपर्ने, एक्चुअल हाइट, स्लेन्ट हाइट र लेन्थ अफ बेस। यो तिनवटा कुरा हामीलाई थाहा छ भने हामी यसको भोल्युम अनि लेटर यो सर्फेस एरिया र टोटल सर्फेस एरिया हामी सबै कुरा फाइन्ड आउट गर्न सक्ने भयौँ। अब यसमा यसको सबभन्दा पहिला त हामीले भोल्युम कसरी फाइन्ड आउट गर्ने, भोल्युम थाहा पाउनु पर्यो। Volume of square base pyramid, square base pyramid. Volume of square base pyramid equals to area base into height गर्दा के आउँछ, भोल्युम आउँछ जहिले पनि। तर यसको यो के छ भने यसमा एरिया बेस, बेसभन्दा माथितिर के हुँदैछ, साँघुरिँदै गएको छ, हामी हेर्न सक्छौँ। यो चाहिँ पिक जस्तो बनिरहेछ। त्यही भएर यसमा के गर्नुपर्छ, टोटल भोल्युम फाइन्ड आउट गर्नुको लागि 1/3 area of base into height, into height. अब यहाँ 1/3 एरिया बेस भनेको बेसमा के छ, स्क्वायर छ, सो ए स्क्वायर होला, हाइट भनेको के भयो यसको एच भयो। 1/3 ए स्क्वायर एच के हुने भयो, volume of square base pyramid. अब यसपछि यसमा हामीले यसको टोटल सर्फेस, यो total surface area find out गर्नु पर्यो। टोटल सर्फेस एरियाको लागि हामीलाई के चाहिने भयो, यसको लेटस सर्फेस एरिया अनि यो ट्रायङ्गलहरूको एरिया चाहिला, अनि त्यसपछि टोटल एरिया गरेर हामी यसको total surface area find out गर्ने भयौँ। अब त्यसको लागि यसको जुन यो हाम्रो लेटस सर्फेस छ, लेटस सर्फेस भनेको हामीलाई थाहा छ कि यो तिनवटा सर्फेस, यसको एरिया प्लस यसको एरिया, यो तिन चारवटा ट्रायङ्गलहरूको एरियालाई एड गर्दाखेरि हाम्रो लेटस सर्फेस आउँछ। लेटस सर्फेस भनेको चारवटै ट्रायङ्गलहरूको एरियालाई लेटस सर्फेस भन्ने भयो। हामी पहिला लेटस सर्फेस कसरी फाइन्ड आउट गर्ने हेरौँ। लेटस सर्फेस एरिया भनेको Area of four triangular faces. Latus surface area भनेको के हुने भयो? यो जुन ट्रायङ्गुलर फेसहरू छ, चारवटा ट्रायङ्गुलर फेस छ यसमा, जुन ट्रायङ्गुलर फेसहरूको चारवटा ट्रायङ्गुलर फेसहरूको एरिया भनेको के हुने भयो? हाम्रो लेटस सर्फेस एरिया हुने भयो। Latus surface area find out गर्नुको लागि हामीलाई स्लेन्ट हाइट चाहिन्छ। स्लेन्ट हाइट, अब कुनै क्वेसनमा हामीलाई स्लेन्ट हाइट, अब स्लेन्ट हाइट दिएको छैन है, स्लेन्ट हाइट दिएको छैन भने स्लेन्ट हाइट फाइन्ड आउट गर्नु पनि हामीले सिकाउँला। त्योभन्दा पहिला हामी हेरौँ त एउटा ट्रायङ्गलको एरिया फाइन्ड आउट गर्न के गर्नुपर्छ? 1/2 base into height, 1/2 base into height हुन्छ। 1/2 base into height, base into height भने कति एउटा ट्रायङ्गलको एरिया भयो। एउटा ट्रायङ्गलको एरिया फाइन्ड आउट गर्नु हामी 1/2 बेस इन्टु हाइट गर्छौँ है। अब यहाँ कतिवटा ट्रायङ्गलको फाइन्ड आउट गर्नुपर्ने हो? 4 ट्रायङ्गलको। So you should multiply it by 4, हामीले यसलाई 4 ले इन्टु गर्नु पर्यो। अब कति होला? 2 बेस भनेको यसमा के छ? बेस भनेको यसमा ए छ, यहाँदेखि यहाँसम्म ए भयो, बेस ए छ, 2a। अनि हाइट भनेको यसको स्लेन्ट हाइट हो, अहिले स्लेन्ट हाइट यहाँनिर कति छ? यसको एल छ, 2al। त्यसो भए latus surface area of square base pyramid के हुने भयो? 2al, where A is length of base and L equals to slant height of given pyramid. L भनेको के हुने भयो? Slant height of given pyramid and A equals to length of base of given pyramid, and volume of square base pyramid equals to 1/3 A square H. र फाइनली हामीले यसमा के थाहा पाउनु पर्यो भने total area, surface area, total surface area, surface area or total area, surface area equals to के होला? Total surface area equals to हामीलाई थाहा पहिलादेखि थाहा भए अनुसार latus surface area plus its base, area of base. अब के हुने भयो? यसको टोटल सर्फेस एरिया कति आएको छ हामीले भर्खरै फाइन्ड आउट गऱ्यौँ, 2al छ, भर्खरै हामीले फाइन्ड आउट गऱ्यौँ अनुसार latus surface area of square base pyramid equals to 2al आएको छ, 2al plus हामीले यसको बेसको एरिया एड गर्नु पर्यो। यसको बेसमा के छ? स्क्वायर छ, हामी यहाँ देख्न सक्छौँ यसको बेसमा एउटा स्क्वायर छ, यो स्क्वायर हो है। स्क्वायरको एरिया के हुन्छ त? Length of square of its one side, यसको एउटा साइड ए छ भने ए स्क्वायर हुने भयो। त्यसो भए total surface area of square base pyramid equals to 2al plus A square भयो। यहाँनिर हामी देख्न सक्छौँ ए कमन छ दुईटामा, यहाँ एउटा ए छ, यहाँ दुईटा ए छ भने ए कमन भयो। ए कमन आउँदाखेरि रिमेनिङ के भयो त? यहाँ रिमेनिङ टर्म्स यहाँ 2l भयो, 2l plus यता के ए, 2l plus ए के हुने भयो त? हामी टोटल सर्फेस एरियाको फर्मुला हुने भयो। यो दुईटै युज गर्न सक्छौँ। अब यो थाहा युज गर्न सजिलो हुन्छ भने युज गर्ने, नभए युज गर्ने, कन्सेप्ट बुझ्ने हो। कन्सेप्ट बुझेर जुन ठाउँमा जस्तो फर्मुला हामीले युज गर्नुपर्छ त्यही फर्मुला युज गर्ने। अब हेरौँ यो त फर्मुलाहरू भए। अब यसमा क्वेसनमा हाम्रो कस्तो आउँछ भने कुनै ठाउँमा स्लेन्ट हाइट दिएको हुन्न है, स्लेन्ट हाइट दिएको हुन्न। अब स्लेन्ट हाइट दिएको छैन भने स्लेन्ट हाइट कसरी फाइन्ड आउट गर्ने? कुनै पनि अब क्वेसनमा स्लेन्ट हाइट दिएको छैन या यो एक्चुअल हाइट दिएको छैन, स्लेन्ट हाइट दिएको छ अनि बेस दिएको छैन, बेस फाइन्ड आउट गर्नु पर्यो भने हामीले एउटा यहाँ पाइथागोरस थ्योरमको युज गरेर फाइन्ड आउट गर्न सक्छौँ। पाइथागोरस थ्योरम कन्सेप्ट युज गर्ने हो। यसमा हामीले एउटा कुरा के बुझौँ भने जुन यसको यो हाइट छ, हाइट यो पीदेखि ओसम्म ओपी, यो पोइन्ट पी भनेको यो स्क्वायरको ठ्याक्कै सेन्टरमा हुन्छ, स्क्वायरको सेन्टरमा हुन्छ। यानि कि स्क्वायरको सेन्टरमा हुन्छ भन्नु मिनिङ के भयो भने यसको जुन बेसको लेन्थ हुन्छ, बेसको लेन्थको ठ्याक्कै यसको के हुने भयो? हाफ हुने भयो, ठिक हाफ हुने भयो, ठिक छ नि। एक्ज्याक्टली हाफ लेन्थ के हुने भयो? यसको बेसको लेन्थ हुने भयो। यहाँ PQ equals to, यहाँ PQ equals to 1/2 of BC, 1/2 of BC हुने भयो। अब BC कति थियो? यहाँ ए थियो, त्यही भएर ए बाई टू हुने भयो। यहाँदेखि यहाँसम्मको लेन्थ कति भयो त? यहाँदेखि यहाँसम्मको लेन्थ ए बाई टू हुने भयो, ए बाई टू। अब हामीलाई थाहा छ यो एच हो, यो ए बाई टू हो। अब स्लेन्ट हाइट फाइन्ड आउट गर्नु पर्यो भने यो एउटा रेक्ट्याङ्गुलर ट्रायङ्गल बन्यो यहाँनिर, राइट एङ्गुलर ट्रायङ्गल होइन त, राइट एङ्गुलर ट्रायङ्गल बन्यो यहाँनिर। राइट एङ्गुलर ट्रायङ्गलमा यहाँनिर यो बेस ए बाई टू बन्यो, ए बाई टू छ, यो एच छ, हामीले फाइन्ड आउट गर्नुपर्ने यो एल हो है। यसमा हामी पाइथागोरस थ्योरम युज गरेर फाइन्ड आउट गर्न सक्छौँ। यो एल भनेको यो ठ्याक्कै हाइपोटेनस जस्तो भयो, हाइपोटेनस पर्पेन्डिकुलर अनि यो बेस जस्तो भयो, हाइपोटेनस पर्पेन्डिकुलर बेस जस्तो। हाइपोटेनसको भ्यालु फाइन्ड आउट गर्न hypotenuse H square equals to P square plus B square यो फर्मुला युज गरेर हामी जुनसुकै पनि भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। As per need we can find out the value of unknown side by using Pythagoras theorem. यो फर्मुला हामीले युज गरेर, पाइथागोरस थ्योरम युज गरेर हामीले अननोन साइडहरू फाइन्ड आउट गर्न सक्ने भयौँ। जस्तो यहाँ स्ल्यान्ट हाइट एल को लागि हेरौँ त, एल को लागि के होला? L square equals to A by 2 square plus H square हुने भयो। यसबाट एल इक्वल्स टु के आउने भयो? Square root of A by 2 whole square plus H square. अब यसमा हामीले योलाई फर्दर सिम्प्लिफाई गर्नु आवश्यक भएन। यदि हामीले यी दुईटाको टर्महरू थाहा छ भने हामी भ्यालु सब्स्टिट्युट गरेर फाइन्ड आउट गर्न सक्छौँ। नभए अब जस्ट यहाँ A by 2 area length of base find out गर्नु पर्यो। कुनै कन्डिसनमा लेन्थ अफ बेस ए को भ्यालु फाइन्ड आउट गर्नु पर्यो भने पहिला A by 2 value find out गर्ने, इन्टु 2 गरिदिने। ए बाई 2 इक्वल्स टु के हुन्छ? नभए ए इक्वल्स टु यस्तो होला, ए इक्वल्स टु यो A by 2 equals to के होला? स्क्वायर रुट अफ यहाँ L square minus यो ए यो बी स्क्वायर हुन्छ नि, यो हामीलाई बेसको भ्यालु थाहा पाउनु पर्ने हो भने H square equals to P square plus B square. यो पाइथागोरस थ्योरममा हेर्नु त यहाँ बी भनेको के छ? ए बाई 2 छ, बी भनेको ए बाई 2 छ। हामीले बी स्क्वायरको भ्यालु फाइन्ड आउट गर्न H square minus P square गर्नु पर्यो। अब यो बी को भ्यालु कति हो? ए बाई 2 हो, ए बाई 2। अब ए बाई 2 को मात्र भ्यालु फाइन्ड आउट गर्नु पर्यो भने स्क्वायर रुट लिनु पर्यो त, स्क्वायर रुट अफ यो यसमा एच को भ्यालु कति छ? एल छ, एल स्क्वायर माइनस पी भनेको कति यहाँ? एच हो, पी भनेको के छ? एच छ, एच स्क्वायर हुने भयो, L square minus H square हुने भयो। अब हेर्ने यहाँनिर हामीलाई ए को मात्र भ्यालु चाहिने हो भने 2 लाई उता अर्को साइडमा सेन्ड गरिदिने, यो डिभाइडमा छ अर्को साइडमा गएर इन्टुमा जाने भयो, A equals to L square minus H square हुने भयो। यो हाम्रो के भयो? Base length of base of pyramid भयो, length of base of pyramid भयो, स्क्वायर बेस पिरामिड भयो। हामीले ए को भ्यालु फाइन्ड आउट गर्न सिक्यौँ यता है, अनि त्यसपछि एल को भ्यालु फाइन्ड आउट गर्न सिक्यौँ र सिमिलरली हामी एच को भ्यालु पनि फाइन्ड आउट गर्न सक्छौँ। एच इक्वल्स टु एच को भ्यालु फाइन्ड आउट गर्न के गर्नु पर्ला? एच इक्वल्स टु एच भनेको एक्चुअल हाइट यता, एच इक्वल्स टु हाम्रो के छ यहाँ? Length slant height L square minus A by 2 square गर्नु पर्ला। यसरी हाम्रो के आउने भयो? यो एक्चुअल हाइट आउने भयो। वेयर एच इक्वल्स टु यहाँ हामीले के बुझ्नु पर्यो भने यसमा भएका युज भएका अल्जेब्रिक भेरिएबलहरू तपाईँहरूले थाहा पाउनु पर्यो। यसमा के थाहा पाउनु पर्यो? एच यो जुन हामी यो स्क्वायर बेस पिरामिडमा जुनसुकै क्वेसनमा पनि जुन ठाउँमा हामी एच लेखौँला, एच भनेको एक्चुअल हाइट हो भनेर बुझ्नु पर्यो, यहाँ ओपी हो भनेर बुझ्नु पर्यो। अनि ए भनेको length of base of square, यो स्क्वायर हो, यो बेसमा भएको स्क्वायरको है, स्क्वायर बेस पिरामिड भनेर बुझ्नु पर्यो। ए भनेको स्क्वायर बेस पिरामिडको बेसको लेन्थ हो भनेर बुझ्नु पर्यो र स्लेन्ट हाइटलाई हामी एलले डिनोट गर्छौँ, एल भनेको यसको स्लेन्ट हाइट भनेर बुझ्नु पर्यो। यी तिनवटा टर्महरू हामीलाई थाहा छ भने हामी यसमा भएका सबै क्वेसनहरू सोल्भ गर्न सक्छौँ। अब योसँग हामी रिलेटेड क्वेसनहरू म हेर्ने, योसँग रिलेटेड क्वेसनहरू म नेक्स्ट क्लासमा तपाईँहरूलाई सिकाउनेछु। अब योसँग यो फर्मुलाहरू युज गरेर हामी यो स्क्वायर बेस पिरामिडमा इक्जाममा आउने खालको क्वेसनहरू कसरी सोल्भ गर्छ भन्ने कुराहरू यसपछिको क्लासमा म तपाईँहरूलाई सिकाउनेछु र यसपछिको क्लास र यो क्लासहरू हेर्दै गर्नुहोला र नयाँ नयाँ कुरा सिक्दै गर्नुहोला।